Hello everyone, welcome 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 है, सबजनालाई welcome छ। सो आजको भिडियोमा हामीले गर्नेछौँ पेनलाई V2 through the admin panel। Pain awaken गर्नेछौँ एडमिन प्यानलको थ्रु। र पेन भनेको त अब हाम्रो यो विकली अपडेटमा आएको एउटा एकदमै पावरफुल फ्रुट भएको छ अहिले। पेन पहिलाको भन्दा अहिले वे मोर बेटर भएको छ है। सो आजको भिडियोमा पेन फ्रुटलाई अवेकन गर्नेछौँ। र मसँग पेन चाहिँ कहाँबाट आयो भन्दाखेरि लास्ट भिडियोको अफमा त म्यागमा थियो, त्यो कसरी आयो तपाईँहरूले जान्न मन छ भने तपाईँले गएर मैले सर्ट्समा अपलोड गरेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र भिडियोहरू अलिअलि ढिलो ढिलोवाला टाइपको आउनुको मुख्य कारण चाहिँ अडियो, मेरो अडियोमा लास्ट डिस्टर्ब आइरहेको छ, त्यही भएर मैले अडियोमा धेरै नै काम गरिरहेको छु के गरी गर्ने भनेर। त्यसैले गर्दाखेरि अडियो आजकल अलिक अडियो अलिक कम आइरह, के अरे ढिलो आइरह। सो अब अडियोको छिट्टै फिक्स भएपछि चाहिँ म गर्नेछु। ल अब हामी यहाँसम्म आइसक्यौँ। एकचोटि के अरे यो स्टक यहाँसम्म आइसक्यौँ, स्टक चेक गरिदिउँ न त के रहेछ हाम्रो स्टकमा। त्यही हो नर्मल कुडा कबडा नै छ, लाइट रबड, त्यही हो, केही नै छैन। ड्रागन त अब के भन्नु। र अब पेनलाई के भन्छ यो फुल्ली अवेकन गर्नलाई चाहिन्छ 500 मास्ट्री, मसँग छ 115 मात्रै। सुरुमा त हामीले गर्नुपर्ने कुरा भन्नेकै मास्टरी हो। अब मास्टरी गर्नलाई बेस्ट ठाउँ यो के भन्छ हाम्रो केक ल्यान्ड आइस के भन्छ यो केक क्विन हाम्रो, हामी गएर मार्नेछौँ केक क्विनलाई। र यहाँ तपाईँहरूको सामु केक क्विन प्रेजेन्ट भइसकेको छ, एउटा अझै मान्छे रहेछ। ल है त, यसलाई मार्नेछौँ हामी सार्क म्याड र पेनको थ्रु, किनकि हामीसँग त्यही मात्रै छ। यस हेर्दछौँ हामी पेन फार्मिङलाई पनि डिसेन्ट होला। M1 भएको फ्रुटहरू मोस्टली फार्मिङलाई राम्रै हुन्छ, तर मैले ग्यासको M1 चाहिँ किन हो किन मलाई बुझिनँ वा मलाई चलाउनै आएन ग्यासको M1। अरूको M1 त एकदम सिम्पल छ अब, नत्र यो M1 भनेपछि यो फेरि अरू जस्तो यो जस्तै अब हाम्रो कुन चाहिँ हो लाइटनिङ छ, लाइटनिङको पनि M1 भन्न सकिन्छ, तर त्यो अलि अर्कै अर्कै टाइपको छ। M1 भनेको चाहिँ अब मैले भन्न खोजेको चाहिँ यो को आयो किचुने आयो या, यिनीहरूले चाहिँ काम पाउँदैन क्या यार। ए हाम्रो यहाँ पेनको सेकेन्ड फर्म छ, तर हामी जे गरे पनि मर्ने हो। छ्या, के हो यार, हिट पनि लाग्यो के हो। मिटर पनि सकिन लाग्यो, पेन मिटर। यो हाम्रो जेड मुभ चाहिँ पुरा अनलिमिटेड हो, अरू यो स्पिड कम हुन्छ तर अनलिमिटेड हो। यसले मारिदियो ल मऱ्यो, किच्छु नै हो कि यो के भन्नु कि अब यस्तो यस्तो पक्थ्यो होला नि, हाम्रो पनि दिन आउँछ एक न एकचोटि त आउला नि स्टकमा किच्छु र मसँग बेली, तर यस्तो फाडिदिने हो अब। तर एउटा अझै कुरा हो, मैले चाहिँ त्यो म्यागमाको भिडियो पछि एक भिडियो वा दुई भिडियो पछि एक भिडियो पछि नै लाइभ स्ट्रिम हुन्छ भनेको त्यसको लागि चाहिँ सरी, अझै दुई तिनवटा भिडियोमा काम गर्नुपर्ने हो। जस्तै हाम्रो अब रेसहरू भयो, एउटा राम्रो गन छैन हामीसँग, त्यो लिनुपर्छ। त्यसले गर्दाखेरि अलिक टाइममा आउँछ, टाइम पछि अलिक टाइम लाग्छ स्ट्रिम हुनलाई चाहिँ। प्लस अडियो के मेन कुरा भनेकै अडियो हो, अडियोले लास्ट डिस्टर्ब गरेर नत्र अरू कुरा त सब ठिकै भइरह। हामी अब के अडियोमा राम्ररी काम गरेपछि भिडियोहरूको पनि एकदमै छिटो आउनेछ र अरू यो स्ट्रिमहरू पनि हुनेछ। र अरू मैले जस्तो अब इन्स्टामा पनि लाइभ नगरेको भनेको कारण भनेको यो हाम्रो के भन्छ यसलाई अडियो नै हो।
इन्स्टामा नि लाइभ गर्नलाई राम्रो अडियो हुनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि मैले मेरो भिडियोहरू लेट आउनु कारण चाहिँ त्यही हो। ल हाम्रो केक क्विन मरिएको छ। ल 150 नि भएन, 2x mastery नहुनुको दर्दै यही हो कि। ल अब आज अब अहिलेको लागि यति भइहाल्यो। म तपाईँहरूसँग डाइरेक्ट 300 मास्ट्रिसमा भेट्छु है त। Peace out. ल एभ्रिवान, फाइनल्ली हाम्रो 300 मास्ट्री हुन लाग्यो र यिनीहरूमध्ये अब कसैलाई मारे पनि हाम्रो 300 मास्ट्री कम्प्लिट हुन्छ। त्यो पछि हामी एउटा छोटो मुभ सोकेस गर्नेछौँ। हेरौँ है त के के हुँदो रहेछ अगाडि। बसिरहनु है बसिरहनु। ल अब मेन त आइरहेछ। ल हाम्रो त्यही साथ 300 मास्ट्री कम्प्लिटेड। अब लिटल स्लो के गरौँ है लिटल। अब यो हाम्रो फर्स्ट मुभलाई हामीले यसरी हावामा हान्न नै मिल्छ। यो लिटल लिटल घोस्टहरू आउँछ, त्यसले गर्दा हाम्रो पेन मिटर बढ्छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ अलिअलि त्यो घोस्ट कलेक्ट गर्दाखेरि मेरो पेन मिटर इन्क्रिज भइरहेको छ है त। ल अब सेकेन्ड मुभ भनेको चाहिँ I guess यो सेकेन्ड मुभ भनेको हाम्रो सिङ्गल टार्गेटेड मुभ हो। यसरी यसलाई गएर हानेर दामी छैन, यसरी रेड रेड हो कि के हो यो, ओरेन्ज पिङ्क यस्तै यस्तै आइरह। ल यसलाई गएर टार्गेटेड बुम बाम गरिदिने, यसलाई गएर अब ठ्याक्क टार्गेट गर्ने। ओ त्यो लास्टको यस्तो फैलेको चाहिँ दामी आउँदो रहेछ। अब जुन मुभमा नि हाम्रो घोस्ट त आइहाल्छ। एग्नी न्युक दामी छ है, सुन्दै न्युक छ, न्युक्लियर बम एकदम हेर्दाखेरि पनि दामी छ है। ल हाम्रो अब यो अर्को भनेको त टेलिपोर्टेसन भइहाल्यो, यताबाट उता यता उता, त्यस्तो केही फरक त पार्दैन यो टेलिपोर्टेसन। यो सायद यसले ड्यामेज पनि दिँदैन होला होइन जस्तो मलाई लाग्छ। ओ यसले सायद ड्यामेज पनि दिँदैन नै होला जस्तो मलाई लाग्छ। ट्याङ बुम बाम होइन। अब M1 पनि दामी छ कि, यस्तो दामी M1 छ होइन। सबलाई कलेक्ट गरेर ल्याइरहेको छौँ हामीले, किन भन्दाखेरि अब हाम्रो भी मुभ या पुरा त्यो हाम्रो भी मुभ पनि एउटा हाम्रो के अरे फ्लेमको जस्तै छ, एउटा फ्लेमको लास्ट मुभ छ नि त्यो सन उठाएर हान्ने त्यस्तै छ। M1 पनि दामी छ हाम्रो। अब जेड मुभको त के कुरा गर्नु, यस्तो खतरा स्प्याम भएको भयो। अब स्पिड कम हुन्छ त्यो भने अर्को कुरा हो, तर स्प्याम चाहिँ भएको। ओइ ओइ ए यसरी मरेपछि तर डराउनु पर्दैन है, अलिकति आवेशमा आए पनि, किनकि हामीले सेकेन्ड लाइफ पाउँछौँ यसमा। हाम्रो स्पिड हेर्नुहोस्, स्पिड हेर्नुहोस् यसमा कति छ धेरै, प्लस जम्प त्यहाँ हेर्नु सकिनँ, ड्यामेज प्लस ड्यामेज इन्क्रिज हुन्छ झन्, अरू के चाहियो कि। तर त्यो पेन मिटर सकेपछि चाहिँ हामी मर्छौँ। र अब यो पनि एउटा मर्नेको एनिमेसन पनि दामी छ कि, मर्नेको एनिमेसन धरी दामी छ कि, अब के कुरा गर्नु होइन। ल अब हामीले 500मा भेट्नेछौँ, 300 भइहाल्यो। Peace out. So everyone, मैले चाहिँ होइन यत्तिकै यहाँ एउटा मान्छे थियो, त्यसलाई चाहिँ यहाँ 2x mastery trade गर्न सक्छस् भनेर भनेको थियो होइन। यहाँ च्याटहरू अगाडि देख्न सक्छ। मैले अब यति झ्याउ लगाएर मास्ट्री गर्दा गर्दा फ्रस्ट्रेसन भएर अनि यसले चाहिँ गर्यो कि होइन। अनि त्यो पछि के के माग्यो भन्दाखेरि मैले चाहिँ ग्रे, मैले त ओभर पे गरेँ है, 200 मिलियनको ओभर पे गरेँ। अनि त्यो पछि माथि कन्ट्रोलहरू माग्यो, यो यसले यसको युजर नेम यही हो। अनि control tiger green lightning tournament भने ओभर पे हो है, त्यसले गर्यो। अनि त्यो चाहिँ पेन चाहिँ दिन खोजेको थिइनँ, तर पेन पनि दिइदिएँ अब यसलाई के कति खोज्नु के भने जति गरे पनि भेट्दैन। मैले दुइटैमा एल ट्रेड गरेको छ, किचुने दिएर एउटा म 2x money र टाइगर लिएको छु, र यसमा पनि एल ट्रेडै हो। ल हेरौँ है त अब के हुँदो रहेछ। के भनेर मैले 2x money पाउँछु, त्यही पनि अब जाऊँ है त। यो पनि यही। ल मैले यसलाई जोइन गरेको कि, मैले यसलाई जोइन गरेको छु बरु। कासल सी अफ the कासलमा टिपी हानेर क्यान्सल जाऊँ, यसलाई हे पनि लेखिदिउँ हे।
त्यही छ होला यो। अब हेऱ्यो भने कहाँ छ त यो? हो त होइन, अर्को ए बच्चासँग यहीँ बसेको रहेछ। ल बस बस त कहाँ पठाउने, राम्रो मान्छेसँग बस्नु, राम्रो अच्चा बच्चा बन्नुपर्छ। अब अहिले गिभ मी अ सेक। ल म तपाईँहरूले ठ्याक्क अब ट्रेडवाला टाइपको आएर भेट्छु है त। अहिले के भन्यो? हेलो एभ्रिवान, मैले 2x mastery हालिसकेको छ। मेरो अफर फ्रुटहरूलाई यसलाई ठोकिसकेपछि 200 मिलियन है, कम होइन, 200 million is not a joke. 3, 2, 1 and let's go. हामीसँग पाइसकेको फ्रुटहरू सबै गइसकेको छ। अफसोस, बस के गर्न सकिन्छ र, चाहिने कुरा हो यो। अब यत्रो ओभर चाहिँ गरेर नि ल अब त आफ्नै बाटो लाग, म आफ्नै बाटो लाग्छु। यत्रो जेलसम्म 2x mastery नभएको दुःख। मैले कति पाएको छु यहाँ, 499 भइसक्यो। लोगमालाई मार्छु यहाँ अहिलेको अहिले एउटा कट लाउँदिनँ यहाँ, एउटा कट लाउँदिनँ, त्यहीँ यहीँ गएर लोगमाको ब्ल्याङ ब्ल्याङ लोगमाको टाउको पड्काउने हो र पेनले त्यसलाई पेन दिने हो है। अब भन्नुभयो नि तपाईँहरूले यसमा 472, अर्को सार्क खै कतिको छ किन हेरिरहनु पऱ्यो, जे भए पनि जाउँ जाउँ। अब टाउको टाउको ठाप। ल कति टाइम भएछ? 15 मिनट मात्रै नै गर्दैन, 15 मिनट। सर्भर हब गरेर तँलाई अर्को सर्भर, अर्को युनिभर्स, अर्को वर्ल्डमा गएर तेरो तँलाई त्यहीँ गएर टाउको प्र्याङ प्र्याङ पड्काउँछु कि म, बुझिस्? हाम्रो 500 मास्ट्री पनि हुन लागिरहेको छ, इन फ्यु सेकेन्डै हो है अब त। त्यसपछि हामी गर्नेछौँ एडमिन प्यानलको थ्रुबाट पेनलाई अवेकन। लोगमा छ त यहाँ हाम्रो इन्स्टिङ पनि, मेरो इन्स्टिङ त्यस्तो खै, मेरो इन्स्टिङ डेभलप भयो होला 5000 म्याक्स त खै I don't think भएको छ होला। उहाँसम्म देख्छ हाम्रो लोगमाजी चाहिँ यहाँ हुनुहुन्छ। लोगमु आऊ आऊ लोगमु, राम्ररी बोलाएको थिएँ मैले, यस्तो हर्कत देखाएपछि फेरि मलाई यसलाई दिन मनिहाल्छ कि थप्पड थप्पड है थप्पड थप्पड। यसले हरकत देखायो कि अब यसलाई बाहिर लगेर मेरो पुरानो टेक्निकले धोबी हान्ने हो। यहाँ जस्तो केही अट्याक लागेको मलाई भने त भित्र गएर ओहो केमा हो त? अब तँलाई म पेनको स्वाद चखाउँछु। मेरो घोस्टहरू देखिरहेको एकदम डेन्जरस डेन्जरस। तेरो जहाँबाट रिस सकिन्छ नि त्यहाँबाट तँलाई सबै म्यान वुम्यान सबैलाई बाट I am too much for your hand. Too much for your reach. You can't handle my power. हामी मरे पनि केही हुँदैन कि हामीसँग सेकेन्ड लाइफ we are मरि पनि सक्यो। यहाँ हेरी 500 मात्रै गरिसकेँ मैले, 501। साँच्ची भन्नुपर्दा यो 2x mastery लिनुभन्दा अगाडि लोगमाले लिटरली मलाई यसलाई मार्दाखेरि एउटा मास्ट्री दिएको थियो, 1 मास्ट्री लेभल अप। अब हामी गर्नेछौँ एडमिन प्यानलबाट हाम्रो पेनलाई अवेकन। मैले नि अलिकति रिसर्च गरेर थिएँ कतिले मात्रै गरोस् भनेर। यो भनेको चाहिँ सेकेन्ड सी जानुपर्छ, त्यो होटल कोल्डमा छ नि, त्यहाँ गएर लाभामा हिँड्नुपर्छ। अनि अरू अरू पनि के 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 छ र सेकेन्ड सीमाको हट एन्ड कोल्डमा गएर तपाईँहरूसँग भेट्छु है त मैले। सो एभ्री वान, एज म हट एन्ड कोल्डमा आइसकेँ। यो हाम्रो नयाँ हट एन्ड कोल्डको हट। अनि अब यहाँ गएर छौँ हामी। यो के हो यो? ए यो साइबोक रेस लिने यार, ए ल सरी, त्यही ल साइबोकवाला मलाई लिटरली थाहा छैन कि यो नयाँ के के छ भनेर। पुरानो त थाहा थियो होइन, नयाँ चाहिँ के थाहा छैन मलाई। यसमा नि म धेरैचोटि आएकै छैन। लाभा त त्यहीँ थियो साँच्ची, हामी किन घुम्न गयो? यी लाभा त यहीँ छ। अब यहाँ लाभा यही भइहाल्यो। यसको यहाँ तल हेर्नु, यहाँ रिसर्च प्रोग्रेस 0.6% आयो होइन। अब यहाँबाट चाहिँ हामीले पोसन बनाउनु पर्छ कि। पोसन चाहिँ कसरी बनाउनु भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। वुड निकालौँ पहिला, अनि त्यो पछि वुडले गर्छ जे गर्नु छ। ए वुडले होइन, हामीले गर्नुपर्छ। तर यहाँ के के फिस सिस पनि चाहिन्छ। फिस तपाईँहरूले त्यहाँ देख्न सकिहाल्नुभयो कति धेरै छ मसँग। वुड पनि त ठिकै छ, वेट त अब 99 हो, अलिअलि क्राफ्ट लिन बाँकी छ, म्याक्स 99 हो। यो के के छ यहाँ, अब यिनीहरूको रेसिपीहरू के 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 अनलक गर्नुपर्छ फिसिङ गरेर। ल रेसिपी अनलक भेट्छ है त। ल एभ्रीवान, फाइनली हामीले पाइसकेछौँ लाभा पोसलको रेसिपी। अब हामीले क्राफ्ट गर्नेछौँ लाभा पोसन। या उता त जान पर्दैन थियो, त्यो पनि। लाभा पोसन क्राफ्ट गर्नलाई मेरो फिस पनि इनफ भइसक्यो फिसिङ गर्दा गर्दा। त्यसपछि अब हामी के अरे लिने छौँ साइबोक, लिने होइन कम्प्लिट गर्नेछौँ साइबोकको फर्स्ट रिसर्च। त्यसपछि हामी एक स्टेप क्लोज हुन्छौँ साइबोक फुल्ली अवेकन गर्नेमा। ल पुग्यो कतिवटा, तिनवटा जति चाहिन्छ हाम्रो यो के भन्छ यसलाई पोसन। मसँग मेटेरियलहरू सबै छ, पोसन छ, के चाहियो र अरू चाहियो नै के। अब हामी जानेछौँ लाभा पोसन पिउनेछौँ, त्यसपछि लाभामा डुब्की लाउनेछौँ। यस, भेरी एक्साइटमेन्ट, यस धेरै रमाइलो कुरा हो। तर यो पोसन भन्ने जात हुन्छ त कहाँ यार, यहाँ त होइन। यिनीहरूमा सबैमा कसैमा नै छैन, यसमा नै छैन। ट्रेजरमा प्रिमियममा त यिनीहरू भयो। ए अँ यहाँ रहेछ, यहाँ नटी हो लुकेर बसेको हौ। त्यसपछि हामीले पिउने छन् खटक खटक खटक। अब यहाँ को को अहिले पनि लाभा यो टेक्निक गर्छ यार मान्छेहरूले। तर मलाई त यसले मार्यो है, के गरी मार्यो थाहा नै भएन। पानीमा उ त्यो गरे, ए अँ यही हो कबुचाले मार्यो हो, के गरी मार्यो होइन, यही कबुचाले मार्यो। पानीमा उ त्यो गरिदिएर होइन, लडाइदिएर होइन, लडाइँदा मतलब त्यो कबुचाको छ नि त्यो फावाला ड्रागनवाला त्यो के हो त्यो नाम चाहिँ थाहा छैन मलाई। मैले कबुचा लिटरली युज गरेको छैन अहिलेसम्म, त्यो पनि हो। अनि त्यसले गर्दाखेरि मऱ्यो। अब यो के फेरि जुन्न गइरहनु, मर्ने चान्सेस हुन्छ, बरु आफ्नै काम गरेर बस्छु भनेर मैले त यही हो फिसिङै गर्न थालेँ। त्योपछि यो पाइहाल्यो। ए यत्रो प्रोग्रेस भइसक्यो हाम्रो। यो चाहिँ गोल गोल गोलो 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 घुम्या घुम्या गर्नुपर्छ है, एउटा ठाउँमा ठिङरिङ उभिएर नि हुँदैन। अब त्यही, अब यो हामी लामाको झर्नातिर नजिक नजिक जान सक्छौँ, तर उभिने होइन। यसको के भन्छ यसको यो घुमर घुमर गर्ने यसकोमा प्रतिक्रिया वाह। यस्तो त यसको कन्सेप्ट त त्यही हो ल्यायो होला, ल माइनक्राफ्टबाट ल्यायो होला। ल म तपाईँहरूलाई अब कति रिसर्च कम्प्लिट भएपछि नै भेट्छु है त। तपाईँहरूको नि टाइम किन खर्च गरिदिरहनु, त्यही हो त। ल अब रिसर्च कम्प्लिट भएपछि भेट्छु है त। एभ्रिवान, हाम्रो रिसर्च पनि कम्प्लिट हुन लाग्यो। 97, 90, 98, 99। Alright, research complete. Okay, पहिलो रिसर्च गर्न यत्रो पापड बेल्नु पऱ्यो यो पोसनले गर्दाखेरि। यहीँबाट गएर हेरौँ न के रहेछ यहाँ रिसर्च चाहिँ हाम्रो। अब the light of full moon peek to the crowd. अहिले होइन कि थर्ड सीमा अहिले पनि होइन। यो जुन बेला मैले रेस भिफो भनेर भिडियो बनाउँछु नि, हो त्यो बेला आउने हो कि म्यासेज चाहिँ। अहिले काम नकाजसँग दिएको छ।
कोड त त्यही पुरानै रहेछ, मतलब पुरानै होला जुन चाहिँ हो। यो ढोका चाहिँ मैले नोटिस गरेको थिइनँ, यहीँ रहेछ। यो चाहिँ कति लामो छ अरे होइन, अब अहिले नि छ नै के को रे नि, कति लामो यार। यो पहिला ठ्याक्क एउटा यो खुल्थ्यो माथि ट्याङ्क लगाएर कि केही फ्रुट छ भने फ्रुट, नभए सिडिकेको के अरे यो स्लेयर अफ कोलेम्स हाम्रो काइडोलाई इन्जर्ड गरेको मुभले युज गर्दाखेरि भइहाल्यो। ल रिसर्च कम्प्लिट, मेटेरियलहरू पनि 1000 फ्रेगमेन्ट्स, दुईवटा एक्टोप्लाजम, म्याग्मा ओर भइहाल्यो। यो पनि रिसर्च कम्प्लिट पहिलो भयो। अब यसले त के गर्छ पछि नेटतिर हेरौँ ल। युजर मेन्टेन अवेकन इनर्जी भनेर खै के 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 थियो, अब त्यस्तो त्यस्तै हो होइन। सेकेन्ड छ यो चाहिँ के multiply the ghost absorption increase in the disruptive head of impact. ए यो चाहिँ यो खै के हो घोस्ट हुन्छ नि यो यसरी घोस्ट यहाँ भएन यो। ए यो यहाँ ट्राई गर्ने यो के अरे यो यस्तो हावामा हामीले घोस्ट फाल्छौँ नि हो, यसरी यसरी गरेर भएन कि एकैचोटि खै के गर्नुपर्छ कि यो एकैचोटि 5वटा गर्नुपर्थ्यो, के गरी गर्ने हो यो। हामी अलिक खुल्ला ठाउँमा गएर हुन्छ कि, तर थर्ड सी नै गएर राम्रो। Okay let's go third sea. Third सीमा त ठ्याक्क लगाएर जाने सी कासलमा, किन भन्दा थाहा छैन, त्यहीँ जाने हो, रमाइलो हुन्छ नि, त्यहीँ छ एडमिट प्यानल, त्यही भएर नि जाने हो हाम्रो यो के भन्छ यसलाई सी कासलमा। सी कासल भने त के हो यार, वान पिसको कुन ठाउँसँग रिलेटेड हो के अरे उ त्यो होला यो त सायद के अरे हाम्रो मरिजुवा। अनि त्यसपछि यहाँ मान्छेहरू रहेछ, यो पिपी गर्ने होला। ए आइसियो सार लिएर यतापट्टि ट्राई गरौँ के हुन्छ। भएन रे, यो तिनवटा मात्रै आयो। म त के प्रपर के गर्ने रहेछ यो, प्रपर गर्नु त के गर्ने रहेछ। अब यो बाहिर गयो भने यसले हानिहाल्छ। एकछिन कट थ्रो गऱ्यो, ठ्याक्क लगाएर यसलाई कलेक्ट। ए एभ्रिवान, मैले जस्ट यहाँ साइडबाट विकीबाट हेरेँ होइन, यो त यत्तिकै ऱ्यान्डम यत्तिकै यो हाल्ने होइन। अनि त्यो पछि यो हाम्रो यो छ नि यो एफ मुभ, एफ रेख, एफ मुभ यसले कलेक्ट गर्ने रहेछ क्या। यो 5वटा फाल्ने अनि त्यो 5वटालाई एकैचोटि यो एफ मुभको सहायताले कलेक्ट गर्ने रहेछ। के गरी गर्ने होला त, कति टाइम लाग्छ होला यार यो अझै गर्नलाई। अब यत्तिकै अब यो ऱ्यान्डम हालेर ट्राई गरौँ न त, जसरी नै कम्प्लिट त गर्नुपर्छ। ठ्याक्कै यो हान्यो होइन, अब यहाँ 5वटा अब ठ्याक्कै यसरी कलेक्ट गर्ने रे भएन। यहाँ यिनीहरू पे फाइट गर्ने भनेको थियो, अनि मैले यसरी मेसेज गरेको थिएँ, त्यहाँ कट लागेको थियो, त्यसलाई चाहिँ सरी। बिचमा गएर एफ हान्यो भने त हुन्छ होला है, ठुक्क एउटा कलेक्ट भयो, नत्र हुन्थ्यो होला सायद 4वटा भएको थियो एकैचोटि कलेक्ट। ल हुन्छ हुन्छ, अलि फालौँ फालौँ, अलि थोरै टाढा फालौँ है, धेरै नफालौँ। हुन्छ त, केही हुँदैन। Try try but don't cry भन्ने सिद्धान्तमा चल्ने मान्छे हो हामी होइन। यहाँ चाहिँ के, यहाँ चाहिँ हुन्छ है। ल उही ल 10% वाला हो है, ल 10% हो। अब यिनीहरू चाहिँ यिनीहरूसँग खेलेर मतलब पिपी गरेर त्यही पनि मैले हार्ने नै होला, किनकि पेनमा एक त हात बसेको छैन, अर्को कहाँ जाने होला त। यहाँ हाइड्रामा गयो नि हाइड्रामा आउँछ होला, यिनीहरू टिमअप गरे जस्तै लाग्यो मलाई। अब जाने ठाउँ भनेको प्राइभेट सर्भर। बाई। ल welcome फेरि प्राइभेट सर्भरमा आइसकेको छौँ। ल प्राइभेट सर्भरबाट हामी सबजनालाई welcome, फेरि मेरो होइन सरी, सबजनालाई welcome छ मेरो प्राइभेट सर्भर, मेरो होइन मेरो साथीको, मैले नचिनेको साथीको प्राइभेट सर्भरमा। र हामी अब यहाँ चाहिँ गर्नेछौँ। अब चाहिँ हुनुपर्ने हो, अब हुँदैन यो। हुन्छ हुन्छ, तर किन नहुनु, अघि नै 10% भयो। ड्याङ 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 यसरी हान्यो, अब चाहिँ हुन्छ है। ल ल म तपाईँलाई 100% गरेपछि भेट्छु है त। ल एभ्रिवान, हाम्रो 100% चाहिँ भइसक्यो होइन। मैले त्यो अलिकति रेकर्डको बटन क्लिक गर्न अलिक ढिलो गरेँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो कस्तो रेडमा होइन भने एडमिट प्यानल, ओके यहाँ हेर्न सक्नुहुन्छ भ्यू कम्प्लिट भइसक्यो होइन। यो क्राफ्ट र अब यो चाहिँ टोर्मेन्ट के भन्ने छ होइन त। यसले त्यो ड्यासले ड्यामेज दिन्छ। अब चाहिँ यो अपग्रेडले मेरो यो पहिला मैले ड्यासले ड्यामेज दिँदाखेरि ड्यामेज भएको थिएन, यो बल्ल भयो ल्याग भएको थियो होइन। अब चाहिँ यसले ड्यामेज दिन्छ। मेरो टेस्ट सब्जेक्टहरूसँग भेटाउँछ है त तपाईँहरूले यहाँ हेर्नु है। अनि के भयो, भएन त यार, ड्यासले ड्यामेज दिने होइन, के हो ड्यासले जस्तो लागेको थियो त मलाई त। ट्राई गरौँ न फेरि, के हो खै, हो कि यो घोस्टले चाहिँ ड्यामेज दिने हो यसलाई। यसमा त मरिहाल्यो यो। अब कसैलाई ट्राई गरौँ न। अर्को त टेस्ट सब्जेक्ट धेरै छ, त्यस्तो टेन्सन लिनु पर्दैन। ऊ त्यहाँ यो म भेटै आएँ होइन त। यसलाई एग्नी नियुक्त हुँदैन, यसले त हुँदैन, यसले त हुँदैन रहेछ। ए यो चाहिँ घोस्टले ड्यामेज दिनेवाला होला सायद। ऊ घोस्ट, ए अँ यो चाहिँ घोस्टले ड्यामेज दिनेवाला रहेछ। ल अब हामी टेलिपोर्ट हुन्छौँ सी कासलमा, कासल अन the सीमा। अब हाम्रो अर्को छ टास्क, त्यो पछि हाम्रो यो 50% कम्प्लिट भयो। अझै बाँकी छ secret file D, demonstration targeting improvement after electrical combat trials. यो चाहिँ के थियो भने ए अँ यो चाहिँ लाइटनिङ भएको मान्छेसँग मर्ने रहेछ। अब पब्लिक लबीमै, अब या त म त पहिले प्राइभेटमा छु, पब्लिक लबीमा गएर भेटाउँछ लाइटनिङ युजर। ल हामी चाहिँ अब पब्लिक लबीमा जाऊँ है त, अनि लाइटनिङ खोजेर बसौँ। नत्र म ठ्याक्क तपाईँहरूलाई लाइटनिङ युजर भेटेपछि भेट्छु है त पनि बन्द भयो। ल म त तपाईँहरूलाई अब ठ्याक्क लाइटनिङ युजर भेटेपछि तपाईँहरूसँग सी हेलो हाई गर्छु है त। सो एभ्रिवान, मैले चाहिँ एउटा फरेनको युट्युबर भेटाएको छु होइन, अनि त्यसले चाहिँ हेल्प गरिदिन्छु भने डिस्कर्डबाट भेटाएँ मैले त्यसलाई। अनि त्यो पछि के अरे हेल्प गरिदिन्छु भन्थ्यो झन्डै के छैन। पेल्स काप छ त हाम्रो, खै पेल्स काप। ए ऊ आयो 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 आयो, आवाज आयो हेर्नु, ठ्याक्क जोइन भएको। हेलो ब्रदर, जम्पिङ ज्याक प्यासिभमा चेन्ज गरिदियो यसले। ओइ बोल बोल, हेलो के हो यार यो, खै त, ओइ एएफके हो क्या? हेलो हो, अब हान्न मिल्यो यसले हामीलाई भित्र नि। न यसको केही जान्छ बाउन्टी साउन्टी, न केही हुन्छ। ल है त, ल है त, पेनको सबसे दामी एमन त पेनकै होला यार यो। भिजुअल्समा यस्तो अनोखो एमन, लगभग सबको एमवान सेम छ नि, तर त्यस्तो त्यो लगभग बिस्ट फ्रुटकै एमवान सबसे बढी सायद त्यसकै छ। तिनीहरूकै यस्तो पन्जावाला टाइपको निक्लिन्छ।
ग्यासको हाम्रो सोड जस्तो भइहाल्यो। यसको पो दामी छ त। अब ड्याङ ड्याङ यसरी हान्ने हो नि। हाम्रो यो अधुरा लाग्दै नलागे कम्बोवालाले। Agni nuke, let's go, research complete. ओ पाएन त यार, रुक्न किन भयो यसलाई नि लेखिदिउँ न यहाँ, रिसर्च इन्कम्प्लिट। के भयो त यार, किन भयो रिसर्च? ए रिसर्च रुक्न है त, डिस्कर्डमा मेसेज गर्छु म यसलाई। के भयो यार, मैले डिस्कर्डमा नै मेसेज गरेँ होइन एभ्रीवान, त्यही पनि भएन। क्वेस्ट त मेरो सुरु नै थियो। ए लाइटिङमा चेन्ज हुने मौकै दिएन नि त, त्यही भएर रहेछ। Sorry, I didn't notice. Okay, and त्यो क्वेस्ट त चालु गर्नु पर्दैन थियो। ऊ लाइटिङ चेन्ज गरेर आयो, त्यसको मैले त्यो अर्ब्सहरू देखेँ छैन। यो अहिलेसम्म 0% कम्प्लिटै छ। यहाँ आइजाऊ, यहाँ आइजाऊ। हो हान्नुपर्छ। ड्याङ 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 ड्याङ। वाउ, कसरी पो हान्ने हो त? म सिधा नलागे। ए रिसर्च कम्प्लिट। म त्यो अघि नको सिधा नलागे भए मेरो हुन्थ्यो नि यार। कि यहाँ होइन यो। Thanks a lot, thanks a lot. Okay, thanks a lot भन्छ अब यसले, त्यस्तै त्यस्तै केही टाइपको लेख्छ होला। लेखेन त यार। ए लेख्यो, लेख्यो, नो प्रब्लम म्यान, एनपी है नेपाल। हेर्नु 100% कम्प्लिट, डन डन। ल एभ्री वान, यो युट्युबर टाइटल रहेछ यार योसँग। ओए ल एभ्री वान, योसँग भएर काम छैन, म तपाईँहरूलाई भेट्छु है त अर्कोमा। ल एभ्री वान, यसलाई हाई हेलो बाई गरेर सबै गरेर हामी आइसक्यौँ। अब हाम्रो बाँकी रहेको भनेको लास्ट क्वेस्ट छ। त्यो लास्ट क्वेस्ट के हो भन्दाखेरि चाहिँ यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ, छिटो मिठो एनिमेसन आउँछ। अब यहाँ एडमिन प्यानल ठ्याक्क लगाएर ओके नाइस, 75% कम्प्लिट भइसक्यो। भ्यू, स्टार्ट रिसर्च, ल भयो है त। अब के गर्ने भन्दाखेरि बाहिर जाने होइन, जानै पर्यो। सुरुमा यो ब्याकग्राउन्डमा युज गर्नु भने क्यामेरा सेक पनि अफ गरिदिउँ। के गर्नु भन्दाखेरि यो घोस्ट भयो नि, यसलाई कलेक्ट गर्ने। माथि रिसर्च प्रोग्रेस 0.5 आयो नि, हो त्यो 0.5 हामीले कति भयो नि 100%। कतिवटा 200वटा घोस्ट कलेक्ट गर्नुपर्छ हो, अनि बल्ल हुन्छ। यो चाहिँ अब हामीले आइसक्यो अघि नै, हामीले यो के अरे एफ मुभवाला अवेकन गर्दाखेरि थाहा भइसक्यो। जाने यसरी ट्याङ ट्याङ कलेक्ट गर्ने। यो त एकैवटा कलेक्ट गर्दा नि हुन्छ, त्यो जस्तो एकैचोटिमा 5वटा गर्नुपर्छ भन्ने थिएन। यसमा पनि 200वटा त्यसरी 5वटा गरे त अब कहिले कहिले। ल म तपाईँहरूलाई अब 95 ओभर भएपछि भेट्छु है त रिसर्च। ल एभ्री वान, हाम्रो 95 होइन 98 99, अल राइट, रिसर्च कम्प्लिट भइसकेको छ। अहिले त हामीले सजिलै गऱ्यौँ, किनकि अघि नैको थाहा थियो नि त हामीलाई। ठ्याक्क लगाएर यसलाई यसरी माथि हालिदिने, अनि त्यसपछि यो एफ मुभ छ नि हाम्रो, यो ल्याएर झ्याप्प गरेर जाने, त्यसमा टेलिपोर्ट हुन्छ, अनि त्यहाँबाट ट्याक्क कलेक्ट गर्ने भइहाल्यो होइन। फाइनल्ली हाम्रो यो लास्ट मुभ पनि एवेकन भएछ। यो पछि म दहिता गरिब बन्ने छु। अहिले हेर्न सक्नुहुन्छ यस्तो छ मुभ। अब त्यहाँ गएर त्यस्तो हुन्छ, बाहिरै गएर देखाइदिउँ न कस्तो हो बाहिर हो। अहिले के छ भने यस्तो छ एग्नी न्युक। अब यसलाई कुल डाउन फेरि अर्कै छ, ठ्याक्क यो गर्ने यसरी फाले जस्तो हुन्छ हो। त्यहाँ गएर पुरै न्युक बनाउँछ कस्तो रातो आइ हो। मैले घोस्ट भनेको रातो रातो त्यो बेला घोस्ट पनि निक्लिन्छ भनेर। ल अब हामी गर्नेछौँ। Alright, pen face view complete research गरिब भन्नेवाला पालो आइसक्यो। अलराइट, क्राफ्ट कम्प्लिट रिसर्च भयो। हाम्रो सब कम्प्लिट भइसकेको छ, 100% कम्प्लिट। अब हाम्रो एग्नी न्युक टाडा। आई के भयो है, किन नभएको? रिसर्च त कम्प्लिट भइसक्यो त। ए साँच्ची यो इक्विप यस्तो यस यो इक्विप पनि गर्नु पर्थ्यो होला सायद। छिटो जानु त्यो एनिमेसन हो रहेछ। कम्प्लिट त भइसक्यो मेरो यो। यतै त इक्विप गर्नुपर्छ। थुक्क एउटै गरेर रहेछ यार अहिलेसम्म। अब पो हुन्छ त। ल बाहिर जा बाहिर जा। यो चाहिँ हामी लास्टमा बचाएर राख्ने हो त। सुरुमा हाम्रो यो जेड मुभ हो है त। जेड मुभले के गर्छ भन्दाखेरि निक्लेको घोस्टले ड्यामेज गर्छ। अब यहाँ त ड्यामेज गर्ने कुरा छैन, यतिको ड्याम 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 हानिदियो। अब यो घोस्टले ड्यामेज गर्छ होइन, यसलाई कलेक्ट पनि गरिदिउँ। पेन मिटर बढ्छ, त्यो रातो रातोवाला आउँछ क्या, कुल लाग्छ। हामी हाम्रो यो के भन्छ यो एडमिन प्यानलमा आइसकेका छौँ। यहाँ पनि लेखेको हुन्छ नि त, I guess यो भित्रै लेखा हुन्छ कि के हुन्छ। यो त होइन, यहाँ त त्यस्तो, यहाँ त के क्वेस्ट कम्प्लिट गर्ने, माथि पहिला हिँड त्यो पछि क्वेस्ट कम्प्लिट गर्ने भनेको हुन्छ लाभावाला। यहाँ त छैन, कहाँ ए त्यो बाहिरै लेखा हुँदो रहेछ त। एकछिन एकछिन त्यहाँ पढौँ न के के रहेछ, मैले पनि थाहा छैन कि ठ्याक्क लाएर। तेरो यो एनिमेसन हामीलाई चाहिँदैन कि छिटो। यहाँ C hold will be now only chargeable beam, Z blast pin ghost now hit strike towards the enemy, F hold on the त्यो ड्र्यागवाला। यो इन्क्रिज ड्युरेसन भनेको 30देखि 30 सेकेन्ड हुन्छ पहिला, अहिले चाहिँ 60 सेकेन्डवाला हुन्छ। एफवाला त्यही ड्यामेजवाला, यो इन्क्रिज भनेको चाहिँ त्यही अब पहिला त 30 सेकेन्ड हुन्थ्यो, अहिले 30देखि 60मा लगभग 1 मिनटसम्म हाम्रो यो मरेपछि के भन्छ यसलाई फेरि त्यो हुन्छ, रिभाइभको टाइम बढेको छ। ल ब्याक जाउँ, ब्याक जाउँ। अब गएर हाम्रो एग्नी न्युक, ओए कस्तो, ओए ओए दामी छ त यार, पुरा चार्ज भएको जस्तो दामी एनिमेसन। ल पेनलाई त यिनीहरूले कुक गर्दैछन्, पेनले कुक गर्छ अब। दामी दामी दामी, खतरा खतरा खतरा। यिनीहरूलाई खै अब कलेक्ट चाहिँ मैले किन गरेँ, त्यही पनि गरिहालौँ अब। यो जेडको पनि, ओइ जेडको नि एनिमेसन भयो है, दामी दामी, खतरा खतरा यार, खतरा खत्रै के। अब त पेनलाई त यिनीहरूले नसोचे बनाए। यहाँ अझै अझै हेर्न मलाई गोलो बढिरह, अझै चार्ज भइरह भइरह। That danger. हेर न दामी, त्यो पेन जस्तो घोस्ट जस्तो नि आउँदो रहेछ त्यहाँ। दामी दामी दामी, खतरा। यसको त्यो गोलो गोलो त्यो तल पनि पहिला थियो कि थिएन मलाई यादै भएन भने, अहिले नयाँ हाले कि पहिले थियो कि त्यो गोलो गोलोवाला घोस्टै त हो त्यो घुमेको। ल अब हाम्रो गएर टेस्ट सब्जेक्ट छ, त्यहाँ गएर हेरौँ। हामी तपाईँहरूले यहाँ मेरो फेरि भेट्न सक्नुहुन्छ टेस्ट सब्जेक्टहरूलाई। यिनीहरू त्यही भइरहन्छ दैत्य। यहाँबाट ड्यामेज भइहाल्यो, घोस्टले पनि ड्यामेज गर्छ। यसलाई घोस्टको नजिक ल्याउनुपर्छ, तर फेरि मैले कलेक्ट गरेँ पनि छैन। ओइ नजिक आएछ घोस्टको। ऊ ओइ 512 भने कम ड्यामेज धेरै हो। ल अब त मरिहाल्यो यो। मर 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 न, तँलाई अर्कै मुभले मार्ने हो, मार्ने तेरो इच्छा नि पुरा गर्दैन, मान्छे सबैको इच्छा पुरा गर्नु रहेछ। ल अब हाम्रो ड्यास मुभ ठ्याक्क लाएर आइ के भयो यार, ड्यामेजै लागेन त। फेरि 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 रिट्राई रिट्राई रिट्राई। आइ के भयो मलाई? ल यार ड्यामेजै लाग्दैन त, के भयो खोइ त। ल यो सँगै नजिक गएर बसौँ है, ड्यामेज भयो। ए, यसले ड्यामेजै भएन यार, त्यत्रो भुइँ फुट्यो त्यही पनि यसले ड्यामेज भएन। ड्यामेज काउन्टरमा देखाउँथ्यो नि नत्र। त्यो ट्राई गरौँ है त। ल मलाई गर्नै आएन यार, छ्या। ल तँलाई एग्नी न्युक चखाउँछु, त्यो त मलाई आएन है गाइज, I'm sorry. वाह, दामी दामी दामी, अनरियल दामी। पेन कस्तो थियो यार, चाबो हावा तेवा थियो, कस्तो दामी बनायो पेनलाई त, सोच्नै नसक्ने जस्तो कुल बनायो क्या। त्यही भएर त भनिन्छ नि। यहाँ ब्रोकन कम्बो लाग्यो हाम्रो यहाँ। यसलाई पहिला हामीले यो जेड मुभले यसरी गरौँ। हाम्रो यहाँ कम्बो ट्राई गरेर मैले आफै जस्ट बनाएँ। यसरी सिधा बसिरह्यो भने त लाग्छ यो, तर यो के भएको, यो हाम्रो यो के अरे, यो न्युक्लियर के थियो अरे, न्युक्लियर बम भन्ने, ए एग्नी न्युक। यसलाई के ट्याप मात्रै गऱ्यो भने, ए ट्याप मात्रै गऱ्यो भने चाहिँ पहिलाकै मुभ रहेछ। यसको पनि ऊ ट्याप मात्रै गऱ्यो भने त्यस्तै अहिले ट्याप र होल्ड गरिराख्यो भने चाहिँ त्यो न्यू एनिमेसन आउँछ नि यसको त। अब त्यही भइहाल्यो हाम्रो। यो चाहिँ के हो सर्कल चाहिँ पहिला मलाई थाहा नै भएन क्या त्यो घोस्ट जस्तो। ल यो एग्नी न्युक हेरौँ है त हाम्रो। यसलाई चाहिँ ट्याप मात्रै गऱ्यो, ऊ अब चाहिँ हुन्छ कि ट्याप र होल्ड गऱ्यो भने चाहिँ त्यसको यो ठ्याक्क यो लेजर बिम जाने रहेछ हाम्रो। दामी अनरियल बनायो। ल ल एभ्री वान, आजको लागि यति नै। हामीले दामी गऱ्यौँ, पेन रिवर्क पनि खतरै गऱ्यौँ। यो पछिको भिडियोहरूमा अरू पनि गर्नेछौँ। 200 सब्सक्राइबर नि हाम्रो हुन लाग्यो। तपाईँहरू कमेन्टमा आफ्नो युजर नेम आइडी गर्नुहोस्, मलाई इन्स्टामा फलो गर्नुहोस्, म त्यसमा तपाईँहरूको आइडी पिक गर्छु। यो पछि मैले अब एउटा सब्सक्राइबरको आइडी ग्राइन्ड गर्छु ठ्याक्क यो पछि। ल आजको लागि यति नै, भेट्नेछौँ हामी अर्को भिडियो, अर्को नयाँ भिडियो ल्याएर। सबैलाई बाई बाई, पिस आउट।